परे नि, मरु परे नि, घर जहाँ जे भए नि अब आफूले नुहाउनु पर्छ। नुहाउने बेला त्यो मेरो नित्य कर्म हुन्छ। धर्म प्रचार भएको छन् नि, यी त पछिका हुन्।
हजुर।
हाम्रो वैदिक सनातन धर्म त वेदै हो, यी पछिका शाखा उपशाखा हुने नि। त्यो वेदले प्रतिपादन गरेको जुन चिज हो, हाम्रो वैदिक सनातन धर्म त्यही हो। मन्द्रासबाट फर्केर आएपछि म शालिग्राम गुरुसँग भेट भएँ, जुन मेरा गुरु हुनुहुन्थ्यो उहाँसँग भेट भएपछि।
उहाँले के के पढाउनु भयो तपाईँलाई?
होइन, उहाँले त मलाई पढाएको त वासुदेव गुरुले हो। मेरो वासुदेव गुरुका गुरु उहाँ शालिग्राम गुरु। मैले काम कसको गरेँ? समाज राष्ट्रको गरेँ। छन् सबै जनताको सहयोग छ, जनताको यहाँ मुष्टि ऊ छ, सबै कोदो गहुँ मकै धान बरातिनका घर भए नभएर दिएर कमाएको पैसाले मास्टरलाई तलब खुवाइयो छ। ती मास्टरले पढाएका विद्यार्थीहरू अहिले ठुला ठुला ठाउँमा पुगेका छन्। ती सबै यहाँका जनताको उपलब्धि हो। त्यसको नेतृत्व मैले गरेँ।
जेलका साथी देशको सर्वोच्च पद राष्ट्रपति नियुक्त हुनुभयो। अब उहाँलाई तपाईँको के भन्नु छ?
होइन, उहाँलाई मैले अरू केही भन्नु छैन। उहाँ विज्ञ हुनुहुन्छ र वर्तमान राजनीति अलि तरल अवस्थाको छ। राष्ट्रपति एउटा राष्ट्रको प्रमुख अभिभावक हो। उहाँले अभिभावकत्व निर्वाह गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अब भेटेरै जानुहुन्छ कि त्यत्तिकै फर्किनुहुन्छ?
म भेट्छु, किनभने म अहिले यहाँ बसेर अहिले आजलाई त समय पुग्ला नपुग्ला मैले प्रयास पनि गरेको छैन।
उहाँले समय दिनुहुन्छ अहिले?
आज पहिलो दिन भएको हुनाले उहाँलाई सबै पहिलो अवगत गराउनुपर्छ। यहाँको कर्मचारीहरूले, पूर्व राष्ट्रपति जस्तै विद्यादेवी भण्डारीले आफूले, म पूर्व राष्ट्रपति रामवरण यादवसँग त म अहिले भेटेँ।
अनि एकजना जेलका बन्दी राष्ट्रपति अनि एकजना जेलका बन्दी सडकमा होइन अहिले?
होइन, सडकमा होइन। अहिले हामीले प्राप्त गरेको संविधान अनुरूप निर्वाचन भएको छ, वर्तमान सरकार छ र यो सरकार अब स्थायित्व दिन बाँकी छ र हामी अहिले सडकमा छैनौँ। म पदमा छैन तापनि म विश्वस्त केमा छु भने नेपाली जनताले लेख्ने, पढ्ने, बोल्ने, सङ्गठनहरूले जो अधिकार प्राप्त गरेका छन्, अब यसलाई स्थायित्व दिनु छ र यो निम्न आर्थिक अवस्था भएका मानिसहरूलाई हामीले माथि उठाउनु छ।
बागलुङ जिल्ला साबिक बिहुँकोट गाविस हाल काँठेखोला गाउँपालिका वार्ड नम्बर 5 पोखरा स्थित तल्लो खर्कमा पिता अनन्त कँडेल एवं माता मान्नारा कँडेल साथै कलावती कँडेलका 5 भाइ 3 बहिनी सन्तानमध्ये ज्येष्ठ पुत्रको रूपमा गोबिन्द प्रसाद शर्मा कँडेलको जन्म भएको थियो। विक्रम सम्वत 1995 साल पौष 10 गते जन्मनुभएका उहाँ बाल्यकालदेखि नै सामाजिक चेत, शैक्षिक चेतनाका प्रतिमूर्ति बागलुङको धम्जा र पर्वतको पाङबाट गुरुकुल शिक्षा मार्फत सामान्य शिक्षा लिँदै साक्षर बन्नुभएका उहाँ राजनैतिक, शैक्षिक, धार्मिक क्षेत्रका विशिष्ट धरोहर हुनुहुन्छ। अमर प्रावि, अमर माध्यमिक विद्यालय, बिहुँकोट अमर क्याम्पस लगायत शिक्षण संस्थाका संस्थापक, धार्मिक क्षेत्रमा विशेष अनुराग राख्नुहुने स्वर्गीय गोबिन्द प्रसाद शर्मा कँडेल बर्मालीन राष्ट्रसन्त श्री
1008।
परमानन्द सरस्वती महाराजका अनन्य भक्त हुनुहुन्थ्यो। गुरु महाराजको तपस्थलीबाट रामकोट धामसम्म ल्याउन भूमिका निर्वाह गर्नुहुने भक्तहरूमध्येका समुदायमा उहाँ एकजना अगुवा हुनुहुन्थ्यो। गुरु महाराजको सत्सङ्गतले धार्मिक तथा आध्यात्मिक चेतनाको प्रभाव उहाँमा थियो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजमा अमिट छाप छोड्न सफल पूर्व सांसद गोबिन्द प्रसाद शर्मा कँडेल जीवनभर समाजसेवामा लाग्ने प्रेरणाको स्रोत सादगी हुनुहुन्छ। कुनै एक पार्टीको आस्था र सिद्धान्तसँग जोडिए तापनि समग्र समाजको भलो चिताउने उहाँको स्वभाव थियो। त्यसैको उपज जुनसुकै पार्टी र जुनसुकै सिद्धान्तमा लागेकाहरू पनि उहाँको समाज प्रेमप्रति निष्ठाका साथ गौरव गर्ने समग्र गोविन्दबा हुनुहुन्थ्यो। विक्रम सम्वत 2010 सालदेखि राजनैतिक सामाजिक क्षेत्रमा आबद्ध रहनुभएका सिद्धहस्त पुरुष गोबिन्द प्रसाद शर्मा कँडेल राजनैतिक अभियानमा लागेर जीवनका विभिन्न कालखण्डमा पटक पटक गरी 7 वर्षभन्दा बढी जेल पर्नुभएको थियो। नागरिकको सामाजिक राजनैतिक हैसियत कायम गर्ने उद्देश्य अनुरूप जीवनभर सङ्घर्ष त्यागका परिमूर्ति गोबिन्द प्रसाद शर्मा कँडेल 2048 सालको निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 बाट सांसद सदस्यमा निर्वाचित हुनुभयो। 3 वर्ष मात्र निर्वाचन क्षेत्रमा काम गर्ने अवसर पाउनुभएका माननीय सांसदको सक्रियतामा एडिबीको सहायतामा मोटर बाटो निर्माण, विद्युतीकरण जस्ता कुरामा उहाँको महत्त्वपूर्ण भूमिका छ। श्री त्रिपुरेश्वर महादेव मन्दिर बिउ रामकोटमा स्थापित परमानन्द वेद वेदाङ्ग संस्कृत विद्यालय सुचारू रूपमा सञ्चालन गर्नका लागि गुठी संस्थानबाट पटक्कै सहायता उपलब्ध गराउने जस्ता धेरै स्मरणयोग्य काम छन्। सिङ्गो समाजका अभिभावक स्वर्गीय गोबिन्द प्रसाद शर्मा कँडेल अपत्यारिलो र अप्रत्याशित रूपमा विक्रम सम्वत 2082 असाढ 15 गते बिहान 8 बजे 87 वर्षको उमेरमा भएको महाप्रस्थानले राजनैतिक, धार्मिक, सामाजिक क्षेत्रले निष्ठावान अभिभावक गुमाएको छ। स्वर्गीय गोबिन्द प्रसाद शर्मा कँडेलको असामयिक एवं दुःखद निधनले बिहुँकोट समाज जापान अत्यन्त स्तब्ध एवं मर्माहित बनेको छ। वियोगको यस दुःखद घडीमा बिहुँकोट समाज जापान स्वर्गीय आत्माको चीर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवार तथा आफन्तजनहरूमा हार्दिक समवेदना प्रकट गर्दछौँ। बिहुँकोट समाज जापान सपरिवार।